दर्शक श्रोताहरू, मंगोल भिजन च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। मानिस यो धरतीमा कोही अजम्बरी हुँदैन, एक दिन आखिरबार मर्नै पर्छ। हुन पनि यो प्रकृतिको नियमलाई सबैले बदल्न सक्दैन। जन्म भएपछि मृत्यु अवश्य हुन्छ नै। धेरै जसो मानिसहरूको मृत्यु खास हुँदैन, तर थोरै मानिसको मृत्यु खास हुने गर्दछ। सबैको मृत्यु एकै भए तापनि कतिको मृत्यु पश्चात अजम्बरी, अजर र प्रेरणाको स्रोत बन्ने रहेछ। हामी बुद्ध, मण्डेला, लुथर, जेसस, मोहम्मदबाट धेरै प्रेरणा पाउँदछौँ। उनीहरू अर्बौं मानिसको लागि पूजनीय भएका छन्। हो त्यस्तै नेपालका चर्चित नेता डाक्टर गोपाल गुरुङ पनि एक प्रेरणाको स्रोत हुन्। भौतिक रूपमा हाम्रो माझ नरहे तापनि उहाँका दूरदर्शी विचार सधैँ नेपाली समाजमा अटल रहिरहनेछन्। उहाँको क्रान्तिकारी प्रेरणादायी विचार जीवित रहिरहनेछन्। उहाँ मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक अध्यक्ष समेत हुन्। 1939मा जन्मिनुभएका गुरुङ जुन 10 2016मा ब्लड क्यान्सरको उपचार गर्दा गर्दै निधन भएको थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष मुलुकको सपना द्रष्टा त हुन्नै विद्यमानमा चलिरहेको जातिभेद वर्णविभेदको कट्टर विरोधी पनि थिए। बुद्धको समानता, स्वतन्त्रता, भातृत्व सिद्धान्तबाट प्रेरित भएको डाक्टर गुरुङ सिद्धान्तप्रति अडिग, दूरदर्शी, अनुशासित थिए। उनको अनमोल विचारलाई यहाँ म प्रस्तुत गर्न गइरहेको छु। नेपाल हाम्रो पुर्खाले सिँगारेको मुलुक थियो। यहाँका पहाड, पर्वत, नदीनालाको नाम हाम्रो आफ्नै भाषामा थियो। हाम्रो माटो, हाम्रो माटोको सीमारेखा हाम्रो आफ्नै भाषामा थियो। यहाँ जताततै मूलवासीको भाषामा गीत सुनिन्थ्यो। आफ्नो भाषाको बोलाइ र गीत गाईहरू पहाड कन्दरामा थुरिन्थ्यो, प्रतिध्वनित हुन्थ्यो। आज कहाँ हराए ती सब? बुटवलको बलिहाङ नदी आज कसरी तिनाउ नदी भयो? चुम्लुङमालाई कुन दुष्टले सगरमाथा बनायो? पशुपति घाटलाई आर्यघाट कुन अराष्ट्रिय तत्त्वको उपज हो? व्यास गुफाको नाम राख्ने कुन अराष्ट्रिय तत्त्वले कुन ध्येयले राख्यो? भानुपथ, लेखनाथ पथ, पृथ्वी कान्ति, महेन्द्र रत्न, वीरेन्द्र, दिपेन्द्र र ऐश्वरीहरूको इतिवृत्त नामहरू हाम्रो गाउँ ठाउँ, सडक भवनहरूमा राख्न पर्ने कुन महत्त्वपूर्ण then दिएका छन् यिनीहरूले? सेनाको नाममा खर्चने अर्बौं अर्ब रुपैयाँ कसको रगत र पसिनाको कमाई हो? आज हाम्रो खेतीपाती नै छैन, घरबारी छैन, पुर्खाले टेकेको पैतालाको डाम छैन, कता हराए ती सब? यहाँको फाटिला खेत र मलिला बारीहरू, उब्जाउ भूमि र विशाल फाँटहरू, यिनीहरूसँग जो जे देखिन्छ यिनीहरूले राजस्थान, कुमाउँ, गढवाल, काशी र बनारसबाट लिएर आएका हुन्। हाम्रो टाउको र निधारमा पैतालाको डाम मात्र भेटिन्छौँ साम्राज्यवादीहरूको। ए मूलवासीका सन्तानहरू हो, ए युवा पिँढीहरू हो, तिमी बुद्धिजीवी बन र आफ्नो अन्तरात्मालाई सोध, वीरको सन्तान हो भने मैदानमा ओर्ल। कुकुर र किरा फट्याङ्ग्रा सरह भएर नबाँच, मुक्ति खोज, दासत्व तोड, यही आह्वान छ। म अत्यन्तै दुखी भए तापनि यस धरतीमा जन्मेका अरू मान्छे जस्तो भएर बाँच्न पाऊँ, मान्छे बाँचेको मान्छे जस्तो भएर हाँस्न खेल्न सकौँ, वसन्त ऋतुको फुल झैँ फक्रन पाऊँ, किनकि यसबाहेक न उसको कुनै जन्म थियो न त अर्को जन्म नै हुनेछ। मेरो निम्ति कुनै ईश्वर छैनन्। म न भाग्यमा विश्वास गर्छु न त स्वर्ग र नर्कमा नै। यी सबै काल्पनिक हुन्, लोभ र डर देखाएर ठगी खाने प्रवचन हुन् मेरो निम्ति। समस्त मूलवासी मंगोल हो, बिउज, उठ, जुट, अब अस्तित्वको निम्ति प्राणको बाजी लगाएर अघि बढ, किनकि यहाँ मुट्ठीभर पाखण्डीहरूलाई पद र पैसाको लोभ देखाएर सबै अहिन्दू मूलवासी मंगोलहरूलाई हिन्दू समाजको अति शूद्र बाहुनको पैताला देशै नहुने फिरिङ्गे जमात जनजाति बनाउने दुष्ट षड्यन्त्रको बिखालो महाजाल बिछ्याइरहेको छ। कुमाईको घुमाई छेत्रीको जाल आयो बाबै मंगोलको काल भने झैँ भएको छ। अब लड्नु परे लड्नुपर्छ, तर अघि बढ्नुपर्छ।
यो लडाईँमा निश्चित रूपमा हामी विजयी हुनेछौँ र यो लडाईँमा आफ्नो भूमिमा आफ्नो भावी सन्ततिको उज्जवल र सुरक्षित भविष्यको निम्ति हुनेछ। हामीले सदियौँदेखि लडिदियौँ, रगत बगाइदियौँ, मर्यौँ केवल अर्काको निम्ति। मेरो मृत्यु पश्चात कसैले कुनै कर्मकाण्ड गर्नु पर्दैन। म चाहन्छु म मरेपछि जसरी जुन रूपमा मरेको छु त्यसलाई खाडलमा पुरिदिउन्। मेरो प्रत्येक भेटलाई विदाईको भेट सम्झिदिनु, मेरो प्रत्येक विदाईलाई सम्झनाको विदाई सम्झिदिनु। म आफ्नो अस्तित्वको निम्ति लडिरहेको छु र लड्छु पनि। मेरो निम्ति पैसाभन्दा ठुलो कुरो हो अस्तित्व। म सबै सम्प्रदायसँग सद्भावना चाहन्छु, तर डराएर अस्तित्व गुमाएर होइन। मेरो राजनैतिक लडाईँ भनेको साम्राज्यवादी हिन्दू आर्यन बाहुन क्षेत्रीहरूले 400 वर्षदेखि नेपालमा अपनाउँदै आएको वर्णभेदी नीति विरुद्धको लडाईँ हो। आगामी पिँढीको उज्जवल र सुरक्षित भविष्यको निम्तिको लडाईँ हो। यो लडाईँमा म बलिदानी हुनु परे पनि हच्कन्न। म मंगोल अस्तित्व र मुक्तिको निम्ति पसिना माग्छु, पसिना देऊ। म तिमीलाई साम्राज्यवाद हिन्दू आर्यको दासत्वबाट मुक्ति गराई आफ्नो भाग्यरेखा आफैले लेख्न सक्ने जिउँदो मान्छे भएर बाँच्न सक्ने वरदान पाउने लडाईँ लडिदिन्छु। अस्तित्वविहीन हुनु भनेको किरा फट्याङ्ग्रा सरह हो, जसलाई न बाँचेको थाहा छ न त मरेको नै। मेरो राजनीति र दर्शन बुझ्न भगीरथ तपस्या गर्नुपर्छ। तिमीहरूले बुझेको भनेको सानो पद र अलिकति पैसा हो, तर अबको युवा पिँढीले बुझ्छन् मेरो कुरा र जुट्छन् सङ्गठनात्मक रूपमा। अबको लडाईँमा मेरो जित निश्चित हुन्छ, त्यो दिगो र दीर्घजीवी हुन्छ। म त्यसै पनि गरिब मान्छे, गरिबकै सङ्घर्ष गर्दै थिएँ र गरिब नै रहन्छु। कोही मान्छेको अनुहार मात्रै मूलवासी भएर पुग्दैन, उसको मुटु मूलवासी हुनु पर्दछ। साम्राज्यवादी हिन्दू आर्यहरूद्वारा सञ्चालित जुनसुकै पार्टी भए तापनि त्यसको नाम, झन्डा र नारा मात्र फरक हुन्छ, परन्तु तिनीहरूको मूल लक्ष्य एउटै हुन्छ, हामी अहिन्दू मूलवासी मंगोललाई हनुमान र खेताला बनाउनु, जुझाउनु, फुटाउनु, परस्परमा लडाउनु, हिँडाउनु र हामीलाई पतन गराउनु हो। राजनैतिक शक्ति भनेको सबै प्रकारको ताला खोल्ने चाबी हो। हाम्रो उन्नतिको एकमात्र उपाय हो साझा शत्रु चिन्नु, चिनाउनु र लड्नु सक्नु। मरेको जस्तो भएर बाँच्नुभन्दा मरेर पनि सदा सदाको लागि बाँच्नु नै वास्तविक जिन्दगी हो। डरपोको मानिस जीवनमा हजारौं पटक मर्छ, तर निडर एक पटक मर्छ र हजारौं वर्ष बाँचिरहन्छ। जन्मनुको अर्थ मर्नु हो, तसर्थ अर्थपूर्ण मृत्युसँग नडराऊ। मैले अत्यन्तै कष्टपूर्ण जीवन भोगेँ, तर म आफ्नो मंगोल समाजलाई कष्टपूर्ण जीवनबाट मुक्त गराउँछु। मैले आफ्नो मंगोल समाजको निम्ति, आफ्नो मुलुकको उज्जवल भविष्यको निम्ति ठूलो धैर्य गरेँ। मलाई संसारले चिन्यो, तर नेपाली जनताले चिन्न सकिरहेका छैन, जसको निम्ति मैले मेरो जीवन समर्पण गरेँ। उनीहरूको दुर्दिन त्यसैको परिणाम हो। मेरो विचार र दर्शन एडभान्स भएकोले तिमीहरू जस्तो नयाँ पिँढीले मात्र बुझ्न सक्छ। मैले मेरो जस्तो चेतनाविहीन समाजलाई गाली गर्नु व्यर्थ छ। यो लडाईँ गाली गलौजले मात्र पुरा हुँदैन, चेतना छर्नुपर्छ। मेरो दाजुभाइ, छोराछोरी, नाता नातिना सब तिमी कार्यकर्ताहरू हौ। मलाई महेन्द्रले हेर्दा टोपी खस्ने भुवनको लालच देखाए, तर मैले थुकिदिएँ। म मात्र मोटाए र के गर्ने, तिमीहरू उस्ताको उस्तै हुन्छौ। मेरो दरबारमा बसेर 84 व्यञ्जन पनि खाएको छु, त्यसैले मलाई मिठो खाना खाने चाहना छैन। मैले राजासँग एक्लै लडेर फालिदिए। तिनीहरूको क्षमताभन्दा माथिको कुरा भएरै मैले तिमीहरूलाई भनिनँ। 5वटा सिगरेट पिएपछि मैले गणेशमानले मेरो नेपाली राजनीतिमा अध्यक्ष चाहिँ किन्नुभयो। मैले राजा मन्त्रीहरू ढालेको पनि छु र बनाएको पनि छु। म बन्नको लागि होइन, तिमीहरूलाई बनाउनको लागि हो। मसँग डरले कोही पनि बोल्दैनथे। मलाई जेलभित्र मार्न खोज्यो, तर अन्तर्राष्ट्रिय दबाब थेक्न सकिन। अन्ततः राजाले मेरो झामट थाम्न सकेन र ढल्यो। म जति साहसी र आँटी भएर लेख्न र बोल्न न हिजो कसैले सक्थ्यो न आज नै सकेको छ। मैले जनताको छोराछोरीलाई राष्ट्रपति बनाएरै छाडे। अब मंगोलको छोराछोरी पनि बन्नेछन्। मेरो सङ्गठनमा म नातावाद र कृपावाद हुन दिन्न। मैले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको कुरा लेख्दा बोल्दा सबैले पागल भने। तिनीहरू आज लोकतान्त्रिक मुलुकका मन्त्री, प्रधानमन्त्री र राष्ट्रपति छन्। मैले जेलमा एक महिनामा एक छाक खाना खाएँ, तर बाहुन छेत्रीको अघि शिर झुकाइन, कारण मेरो शिर 80% मूलवासी मंगोलको थियो। मैले 95% लडाइँ लडिदिएँ, अब 5% लडाइँ तिमीहरूले लड्ने हो। मेरो लडाइँमा मलाई मेरै छोरा र श्रीमतीले पनि साथ दिएनन्, दाजुभाइको त के कुरा। बुद्ध जतिको विद्वान दुनियाँमा अर्को जन्मेको छैन। इन्सपेक्टर साहब, मलाई केरकार नै गर्ने हो भने मेरो जस्तो दिमाग भएको व्यक्तिलाई ल्याएर भ्याउनुहोस्। हामीलाई पछौट्याइयो, अशिक्षित बनाइयो, कमाई खाने भाँडो मात्र बनाइयो, सर्वहारा बनाइयो, आफ्नो मुलुकमा शरणार्थी झैँ बनाइयो, किनकि राजनीतिक बागडोर हिन्दू आर्यन बाहुन छेत्रीको हातमा पर्यो। सही अर्थ र गहिरिएर हेर्ने क्षमता भएको खण्डमा नेपालमा कोही पनि कम्युनिस्ट छैन। लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय शासन बिनाको नेपाल अहिन्दू मूलवासी मंगोल, अहिन्दू बुद्धिस्ट, अहिन्दू सिख, अहिन्दू मुसलमान र क्रिस्चियनहरूको सामूहिक चिहान हो। साम्राज्यवादी हिन्दू आर्यनको निम्ति स्वर्ग हो। अब तिमी आफ्नो र आफ्नो सन्तानको उन्नति चाहन्छौ र सुरक्षित भविष्य र उज्जवल भविष्य चाहन्छौ भने खाँटी मंगोल बन, निर्भीकताका साथ अहिन्दू मूलवासी मंगोल बन, मंगोल बन, जिउँदो जिउँदो सन्तान झैँ बन, जिउँदो मंगोल जस्तै भएर बाँच, जिउँदो मंगोल जस्तै भएर बस। म न माओवादी न त कम्युनिस्टवादी हुँ, म त 21औँ शताब्दीको क्रान्तिकारी विचार बोकेको मंगोल। शत्रुलाई विश्वास नगर, किनभने उसले तिमीलाई विश्वास गरेको हुँदैन। घाम छुने प्रयास गर, आगोले पोल्दैन। हिउँ टेक्ने कोसिस गर, तुषारोले ठिर्याउँदैन। मृत्यु जीवनसँगै जन्मन्छ, जीवनसँगै जिउँछ र जीवनसँगै मर्छ। यसकारण मृत्युसँग नडराउ, सफलता तिमीलाई भेट्न आउँछ। क्रान्तिको बेला शत्रु तिमीलाई नाश गर्नु आएको हुन्छ, त्यसकारण तिमीले उसको नाश गर्नै पर्छ। क्रान्तिको बेला तिमीले आफ्नो शत्रु र मित्र चिन्न सक्नुपर्छ। सङ्कट र निराशा घाम छाया जस्तै भएर तिमीलाई जाँच्न आउँछ। तिमी नडगमगाउ, सो आफै पछारिन्छ। शत्रुप्रतिको माया र विश्वासमा आफ्नै नाश हुन्छ। तिमी साहस र धैर्यताको मालिक बन। पवित्र काम सूर्यको किरण र हिमाली हावा जस्तै हो, भूकम्प जस्तो शक्तिशाली पनि हो। पवित्र कामको निम्ति बलिदान हुनु भनेको मरेर पनि बाँच्नु हो। दर्शकवृन्द, आजको यो सामग्री कस्तो लाग्यो यहाँहरूले कमेन्टमा प्रतिक्रिया दिनुहोला। यदि मंगोल भिजन च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला।